नमस्ते भाइ बहिनीहरू, आज हामी रिडक्स रिएक्सन ब्यालेन्स गर्ने क्रममा चाहिँ नयाँ इक्वेसन गर्न गइरहेका छौँ। क्वेसन यस प्रकार छ, Zinc plus NaNO3 plus NaOH gives Na2ZnO2 plus ammonia plus water। ठिक छ। सो पहिलो स्टेप हामी सबैलाई थाहा छ, हामीले स्केलेटन रिएक्सन चाहिँ लेख्नु पर्यो र हामीले कुन चाहिँ मेथड फलो गर्ने हो त oxidation number method. Zinc plus NaNO3 plus NaOH gives Na2ZnO2 plus NH3 plus H2O। अब हामीले के गर्नु पर्यो, सेकेन्ड स्टेपमा चाहिँ सबै एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बर निकाल्नु पर्यो र सिम्बलको माथि चाहिँ लेख्नु पर्यो। जिङ्क एलिमेन्टल स्टेटमा छ, फ्री स्टेटमा छ, oxidation number 0। Sodium alkali metal हो, +1। अक्सिजनको युजली कति हुन्छ त -2। सल्भ गऱ्यो भने नाइट्रोजनको अक्सिडेसन कति आउँछ त +5। Sodium alkali metal +1, oxygen -2, hydrogen +1। Sodium alkali metal +1, अक्सिजनको -2, सल्भ गर्ने जिङ्कको कति आउँछ त +2, हाइड्रोजनको +1, नाइट्रोजनको सल्भ गऱ्यो भने कति आउँछ -3, हाइड्रोजनको +1, अक्सिजनको -2। नेक्स्ट स्टेपमा हामीले पत्ता लगाउनु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ। पत्ता लगाउँ त, एकपल्ट रिएक्टेन्ट र प्रडक्ट साइडमा सबै एलिमेन्ट्सहरूलाई हेरौँ त, कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ त जिङ्क। ठिक, अर्को के हो त नाइट्रोजन। ठिक छ, जिङ्क 0बाट +2 अक्सिडेसन इन्क्रिज भइरहेको छ, यानि कि यो केमा गइरहेछ त अक्सिडेसन। नाइट्रोजनको +5बाट चाहिँ -3 अक्सिडेसन घटिरहेको छ, यानि कि यो केमा गइरहेछ रिडक्सन। ठिक छ, अब स्टेप नम्बर 4 पत्ता लगाउँ त जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ हैन, कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ त zinc and nitrogen. Okay, so जुन चाहिँ एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ, के ती एलिमेन्ट्सहरू कुनै पनि साइडमा मल्टिपल टाइम्स आएको छन् त, एकभन्दा बढी रिएक्टेन्ट्स अथवा एकभन्दा बढी प्रडक्ट्समा आएका छन् त? पहिला जिङ्कलाई हेरौँ त, के जिङ्क रिएक्टेन्ट साइडमा अथवा प्रडक्ट साइडमा चाहिँ मल्टिपल टाइम्स यानि कि एकभन्दा बढी रिएक्टेन्ट्स अथवा प्रडक्ट्समा आएका छन् त? छैन हैन। नाइट्रोजन नै हेरौँ, के नाइट्रोजन चाहिँ रिएक्टेन्ट साइडमा अथवा प्रडक्ट साइडमा मल्टिपल टाइम्स आएको छ, एकभन्दा बढी रिएक्टेन्ट्स अथवा एकभन्दा बढी प्रडक्ट्समा आएको छ त? छैन। सो स्टेप नम्बर यहाँ 4 लागू भएन, कुनै पनि वस्तुलाई दुईपल्ट लेख्ने काम छैन। स्टेप नम्बर 5मा चाहिँ जाउँ। स्टेप नम्बर 5मा के भनेको छ, जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ तिनीहरूको एटमको सङ्ख्या यदि प्रडक्टमा बढी छ भने अहिले ब्यालेन्स गरौँ। के जिङ्क एटमको सङ्ख्या प्रडक्टमा बढी छ त? होइन, छ त? छैन। यहाँ एउटा मात्रै जिङ्क, यहाँ एउटा मात्रै जिङ्क एटम। के नाइट्रोजन एटमको सङ्ख्या प्रडक्टमा बढी छ त? छैन। Single nitrogen atom, single nitrogen atom. So step number 5 पनि लागू भएन, त्यो पनि प्रयोग गर्न पाइएन। स्टेप नम्बर 6मा चाहिँ जाउँ। स्टेप नम्बर 6मा हामीले के गर्नु पर्यो, इन्क्रिज एन्ड डिक्रिज इन अक्सिडेसनमा निकाल्नु पर्यो, क्रिस क्रस मल्टिप्लाई चाहिँ गर्नु पर्यो। हेर त, जिङ्क अक्सिडेसनमा गइरहेको छ, यानि कि यसको अक्सिडेसनमा के भइरहेछ त इन्क्रिज भइरहेछ, इन्क्रिज भयो। ओके, नाइट्रोजनको हेर त +5 छ, यता -3 छ, अक्सिडेसनमा के भइरहेछ त घटिरहेछ, यसको अक्सिडेसनमा घटिरहेछ। ओके, सो जिङ्कको अक्सिडेसनमा कतिले बढ्यो त 0 छ, यहाँ +2, कतिले बढ्यो 2ले चाहिँ बढ्यो। अब नाइट्रोजनको हेर त यहाँ +5 छ, यहाँ -3 छ, कतिले घट्यो? So change in oxidation number of nitrogen. So सबलाई थाहा छ प्रडक्ट माइनस रिएक्टेन्ट, प्रडक्टमा कति छ त -3 हैन, -3। रिएक्टेन्टमा कति छ त? रिएक्टेन्टमा +5, +5 कति भयो त -3 -5 यानि कि -8। सो नाइट्रोजनको अक्सिडेसन 8ले घटिरहेछ। अब क्यान्सल हुन्छ भने क्यान्सल गर्ने। ओके, अब जिङ्कलाई के गर्नु पर्यो त 4ले मल्टिप्लाई गर्नु पर्यो र हाम्रो चाहिँ यता यो सोडियम नाइट्रेटलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो त हामीले 1ले चाहिँ मल्टिप्लाई गर्नु, criss cross multiplication. Okay, now criss cross multiplication गरिसकेपछि के आउला त, यसलाई चाहिँ 4ले मल्टिप्लाई गर्दाखेरि 4 zinc plus NaNO3 plus NaOH gives Na2 ZnO2 plus NH3 plus H2O। अब के गर्ने त? अब ब्यालेन्स क्रिस क्रस मल्टिप्लिकेसन भइसकेपछि ब्यालेन्सिङ स्टार्ट चाहिँ हुन्छ। पहिला कुन चाहिँ एलिमेन्टलाई ब्यालेन्स गर्ने जसको अक्सिडेसन चेन्ज भइरहेको छ। So balancing zinc and nitrogen undergoing change in oxidation number. So लेखौँ त 4 zinc plus NaNO3 plus NaOH gives Na2 ZnO2 plus NH3 plus H2O। हेरौँ त जिङ्क कति र 4, सो यहाँ 4 हुनु पर्यो। अब हाम्रो चाहिँ नाइट्रोजन कतिवटा, यहाँ एउटा छ, यहाँ पनि एउटा छ, ब्यालेन्स्ड। ओके, अब के गर्ने त? नेक्स्ट स्टेप के हो? Balance rest of all the elements except oxygen hydrogen. अब अक्सिजन हाइड्रोजन बाहेक यहाँ ब्यालेन्स गर्नलाई के बाँकी छ त? सोडियम चाहिँ बाँकी छ। सो ब्यालेन्सिङ सोडियम फेरि लेख्नु पर्यो, 4 zinc plus NaNO3 plus NaOH gives 4 Na2 ZnO2 plus NH3 plus H2। ल हेर त, अब सोडियम यहाँ कति रहेछ? 4 2 8। अब यहाँ सोडियम छ, यहाँ सोडियम छ, तर यो कोएफिसिएन्ट त चेन्ज गर्न पाइँदैन नि त। क्रिस क्रसबाट जुन चाहिँ नम्बर आएका हुन्छन्, क्रिस क्रस मल्टिप्लिकेसनबाट जुन चाहिँ नम्बर आएको चाहिँ हुन्छ, त्यो चेन्ज गर्न चाहिँ मिल्दैन। माथिल्लो स्टेपमा के कुरा ब्यालेन्स भइसकेको छ भने तल्लो स्टेपमा त्यसको कोएफिसिएन्ट चेन्ज गर्न पाइँदैन। यो नाइट्रोजन ब्यालेन्स भइसकेको छ, सो यसको कोएफिसिएन्ट फिक्स भइसकेको छ, you can change it भने हामी यहाँ चेन्ज गर्न सक्छौँ। यहाँ टोटल राइट ह्यान्ड साइडमा चाहिँ सोडियम एटमको सङ्ख्या कति छ? 4 2 8। यहाँ एउटा आइसकेको छ, अरू कति चाहियो? अरू 7वटा चाहिँ चाहियो, एन्ड it. So यहाँ हामी 7 राखौँ। सो नाइट्रोजन ब्यालेन्स भयो। अब लास्टमा कसको पालो? अक्सिजन र हाइड्रोजनको पालो। ब्यालेन्सिङ अक्सिजन एन्ड हाइड्रोजन फेरि लेखौँ, 4 zinc plus NaNO3 plus 7 NaOH gives 4 Na2 ZnO2 plus NH3 plus oxygen. अब अक्सिजन ब्यालेन्स गर्नलाई हामी सबैलाई थाहा छ, जुन चाहिँ साइडमा अक्सिजन कम छ त्यो साइडमा चाहिँ वाटर चाहिँ थप्ने। यदि वाटर छैन भने आफ्नो तर्फबाट वाटर थप्न पाइयो र वाटर छ भने त्यसको कोएफिसिएन्ट चेन्ज गर्ने। यहाँ लेफ्ट ह्यान्ड साइडमा हेर त अक्सिजन एटमको सङ्ख्या कति छ? 3 र 7, 7 3 10। यहाँ चाहिँ अक्सिजन कति आइसकेको छ? 4 2 चाहिँ 8, होइन 8 आइसकेको छ नि त। अब वाटरकै कोएफिसिएन्ट चेन्ज गर्ने हो नि त, भने 10 पुर्याउनलाई कति चाहियो त? हामीले 2 चाहिँ थप्नु पऱ्यो। यहाँ चाहिँ 4 2 8 आइसकेको छ, 2 थप्यो भने के हुन्छ? अक्सिजन 10 भयो। अब हाइड्रोजन हेरौँ त, यहाँ कति हाइड्रोजन? 3 प्लस 4 7, र यहाँ के छ त? 7। So balanced. Usually हामीले अक्सिजन ब्यालेन्स गऱ्यो भने मोलिकुलर फर्ममा हाइड्रोजन पनि स्वतः ब्यालेन्स हुन्छ। हुनैपर्छ भन्ने जरुरी छैन, तर प्रायः जसो केसमा भइ नै हाल्छ। अक्सिजन ब्यालेन्स गऱ्यो भने मोलिकुलर फर्ममा हाइड्रोजन पनि ब्यालेन्स हुन्छ। ल आजलाई यहीँसम्म चाहिँ राखौँ, बाँकी नेक्स्ट क्लासमा। Thank you.